कोदो उत्पादनलाई प्रोत्साहन गर्न साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउन सुरु गरिएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 लाहा चोकमा कोदो रोपाई महोत्सव नै आयोजना भयो। नेपाल उद्योग तथा व्यवसायी महासंघ गण्डकी प्रदेशले आयोजना गरेको कोदो रोपाई महोत्सवमा कोदोको फाइदा, यसबाट बन्ने परिकार र यसको बजारीकरणबारे स्थानीयहरूलाई ज्ञान दिएको थियो। माछापुच्छ्रे गाउँपालिकाको लाहाचोक कोदो खेतीको लागि उपयुक्त मानिन्छ। तर पछिल्लो समय गाउँमा युवा शक्तिको अभाव, परिवारको सङ्ख्या घट्दो क्रमले कोदो रोप्नेको सङ्ख्या नै घट्दै गएको छ। तर सरकारले यो वर्षबाट कोदो दिवस मनाउन थालेको र अभियान नै सञ्चालन गरेकोमा गाउँलेहरू हर्षित भएका छन्।
अब यो के हो भने पहिला त सबै यहाँ थिए, बाहिर विदेश थिएन उति साह्रो। अहिले यो बारे सबै विदेशै भयो, गर्ने कसले? बुढाबुढी त्यसै बस्यो, बुहारीहरू चाहिँ सहरमा पसे, गर्ने कसले? जग्गा बाँझो। विदेश गयो, कमायो, घरे मात्रै राम्रो बनाए। अब छोराछोरी पढाउने भने सहरतिर झरे। अब बुढाबुढीहरू गर्न सक्दैनन्, जग्गा बाँझो रह्यो, खेतमा कोही पस्दैनन्। अलिअलि भएको कसैले आफैले गुजारा खान्छन्, कोही कोहीले आफ्नो के चिजमा प्रयोग गर्ने त्यसमा गर्छन्।
बहुउपयोगी पोषणयुक्त र स्थानीय खाद्यान्न कोदोको प्रवर्धन र संरक्षण गर्नुका साथै स्वास्थ्यकर जीवन जिउने उद्देश्यले कोदोको प्रयोग गर्न सुझाउँछन्। कोदोबाट बन्ने ढिँडो, मोमो, तावा रोटी, पुवा, सेलरोटी, कोदोको चिउरा, हलुवा बनाउन सकिन्छ। कोदोमा चिनी कम र फाइबरयुक्त हुन्छ। सिँचाइ बिना नै उत्पादन हुन सक्ने यस गुणकारी खाद्यान्नका रूपमा लिइन्छ। तर कोदो रोप्न झन्झट मानेर पछिल्लो समय धान खेती नै गर्ने बढेका छन्। रैथाने बाली जोगाइराख्न यसको फाइदाबारे सबैलाई जानकारी दिन र कोदोको बजारीकरण गर्न पनि गाउँ गाउँमा कोदो रोप्ने अभियान सञ्चालन गर्न कोदो रोपाई महोत्सव आयोजना गरेको आयोजक बताउँछन्।
कोदोमा दिन प्रतिदिन चाहिँ भनौँ न यसको चाहिँ उत्पादकत्व पनि घट्दै गइरहेको र कोदो खाँदाखेरि मान्छेलाई जुन अपहेलना गर्ने जुन परम्परा थियो र अहिले बिस्तारै यो कोदोमा चाहिँ धेरै भनौँ न अब अन्य खाद्यान्न बालीभन्दा यो कोदोमा चाहिँ धेरै राम्रो चाहिँ बाली, यो हाइजेनिक भन्ने हिसाबले चाहिँ अहिले यसको डिमान्ड बढेको हुनाले यसको चाहिँ आयात अझ बढ्न सक्छ र चाहिँ हामीले चाहिँ नेपालमा कम्तीमा यो 2 अरब जति हुने घाटालाई चाहिँ हामीले पूर्ति गर्न सक्यौँ भने यसको बजारीकरण चाहिँ प्रशस्त सम्भावना चाहिँ हामीले देखेका छौँ। र अहिले चाहिँ निजी क्षेत्रका संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, सामाजिक सङ्घ संस्थादेखि लिएर मिडिया प्रचार प्रसारको माध्यमबाट कोदोको परिकारको बारेमा र स्वास्थ्य चेतना भएको कारणले यो हाइजेनिक खाद्य वस्तु भएको कारणले यसको अझ चाहिँ डिमान्ड रहने कारणले यसको चाहिँ प्रशस्त बजारीकरणको सम्भावना चाहिँ हामी देख्दछौँ।
नेपालमा हाल कोदोको मूल्य प्रति किलो 70देखि 75मा कोदो बिक्री हुन्छ। कोदोको परिकार भन्दा पनि रक्सी बनाउन कोदोको माग बढ्दो छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा वार्षिक करिब 76 करोड मूल्य बराबरको 19,000 मेट्रिक टन कोदो आयात हुन्छ भने करिब 1 करोडको कोदो निर्यात हुने गरेको छ। वार्षिक कोदोबाट मात्र पौने अरबको व्यापार घाटा छ। देशका विभिन्न स्थानीय तह, प्रदेश सरकारले कोदोको रक्सीको बजारीकरणमा चासो देखाएका छन्। नेपालमा 2,25,000 हेक्टर जमिन कोदोको लागि खेती योग्य छ भने अघिल्लो आर्थिक वर्षमा मात्र 3,07,032 मेट्रिक टन कोदो उत्पादन भएको थियो। सागरराज तिमल्सिना, पोखरा।